मर्निङ, स्वागत छ यहाँहरूलाई मेरो नयाँ भ्लगमा। आज आइतबारको दिन, आज म सुटिङको लागि जाँदैछु छम्पीमा र म यति बेला मेरो स्टुडियोभित्र छु। देख्न सक्नुहुन्छ तपाईँले मेरो स्टुडियोमा यहाँ कम्प्युटरहरू यहाँ छ है। मैले काम गर्ने कम्प्युटर यहाँ छ। मैले सामानहरू, मेरो सम्पूर्ण सामानहरू, क्यामेराहरू सबै झिकिसकेको छु। अब म यहाँबाट लाग्दैछु तपाईँको छम्पीतिर। बाटोमा के कस्तो हुन्छ, नयाँ नयाँ भ्लग, नयाँ नयाँ चिजहरू तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोस् डिएनआर भ्लग र डिएनआर भ्लगलाई पनि माया गर्दै गर्नुहोस्। गाइज, आजको लागि हाम्रो यात्रा छम्पीसम्मको छ।
हेलो हेलो, नमस्ते हजुर।
आजको यो अर्को भ्लगमा यहाँहरूलाई पुनः स्वागत छ। यति बेला हामी मेरो यो घरबाट हामी निस्किँदैछौँ है गाइज। यति बेला अब हामी गुटुङ टुङ लाएर यहाँ दोर्जे भाइको गाडीमा आज धेरै समय पछाडि, लगभग एक वर्षै पछाडि होला, यसरी चाहिँ सुटिङमा जान पाइएको छ होइन। आज मौसम पनि लास्टै च्यालेन्ज दिइरहेछ हामीलाई, खैर केही छैन। अब हाम्रो यात्रा गुटुङ टुङ नन स्टप छम्पीसम्मको लागि हुन्छ। अब बिचबिचमा के के हुन्छ त्यो त तपाईँहरूलाई म देखाउने नै छु। ल गाइज, यति बेला हामी नखुदो बाटो आइसकेका छौँ। यति बेला हामीसँग कलाकारहरू यहाँ आइसक्नु भएको छ है। अब हामी फेरि लोकेसनमा जाँदैछौँ। हाम्रो छोरी आइसकिन्, यिनले गर्दा धेरै हप्ता हामी रोक्न परेको थियो।
कस्तो टाउको दुखिन्छ मेरो।
टाउको दुखी छ?
अँ
भएन, आज गर्न सक्छौँ नि।
के भएर?
सक्छु।
सुटिङ गर्नु सक्छ नि?
अस्ति औषधि खाएको बिसो भइसक्यो ज्वरो त।
ल ओके गाइज, हामी फेरि लोकेसनमा भेट्नेछौँ। हेर्दै गर्नुहोस् डिएनआर भ्लग।
भने के त्यसको बुढालाई।
ल गाइज, यति बेला हामी नखुदो बाटोबाट छम्पीको लागि हाम्रो यात्रा सुरु भइसकेको छ। हामी अब एकछिनमा हामी लोकेसनमा पुग्दैछौँ। लोकेसनमा पुगेर के के हुन्छ तपाईँहरूलाई त्यो भिडियोहरू पनि अब अवश्य देखाउने नै छौँ। दिनभरिको रमाइलो हेर्दै गर्नुहोस् डिएनआर भ्लग र डिएनआर भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोस्। तपाईँहरूको लागि यस्तै यस्तै मनोरञ्जनका भिडियोहरू लिएर उपस्थित हुने नै छु। प्रत्येक समय हामीले टाइम भ्याएसम्म तपाईँहरूलाई रमाइलो रमाइलो दृश्यहरू देखाउनेछु। हाम्रो यहाँ यी कलाकारहरू बसिरहनु भएको छ। यतातिर हाम्रो काजलजी हुनुहुन्छ।
नमस्ते।
अनि काजलजी, तपाईँ त दैनिकी सुटिङमा व्यस्त आज, अनि के को सुटिङमा जाँदै हुनुहुन्छ?
आज हाम्रो अधुरो यात्रा 3।
ए, अधुरो यात्राको आज सुटिङ।
हजुर।
अनि हाम्रो यता सुन्ताजी हुनुहुन्छ।
नमस्ते।
के छ सुन्ताजी?
I'm okay.
तपाईँको त अस्ति हेरेको थिएँ यस्तै हुन्छ पिरती भन्नेमा पुरा खतरा लभ स्टोरी खेल्नु भएको रहेछ।
हजुर।
तपाईँको वास्तविक जीवनमा घटेको घटना हो त्यो?
होइन, सिरियल मात्रै हो, कथाको माग अनुसार मात्रै हो।
सिरियल मात्रै हो। ल ओके।
उहाँबाट तोडेको छ कि?
अझै मजाले फाइट गर्नु।
ल गाइज, यति बेला हामी लोकेसन छम्पीमा आइपुगेका छौँ। हामीसँग यहाँ टुपीजी हुनुहुन्छ।
हेलो नमस्कार।
के छ टुपीजी हालखबर?
हजुर एकदम ठिक।
तपाईँको टुपी देखाइदिनु न एकचोटि।
ए मेरो टुपी यस्तो छ, हेर्नुहोस् है हजुर, नमस्कार है। टुपी यस्तो छ, मन पऱ्यो भने यसो लाइक कमेन्ट अब हाम्रो दिपक सरको भ्लगमा यसो अब उ गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला।
डिएनआर।
अब के गर्ने,
यसै गरी हामीसँग बिबी आले सर हुनुहुन्छ। नमस्कार हजुर, के छ आज त तपाईँ ह्यान्डसम देखेर आउनु भएको छ।
नमस्ते हजुर। म त ह्यान्डसमै हो सधैँ, अब चाहिँ नभनौँ है, तर आज चाहिँ अलिकति चिटिक्क परेर कहीँ यसो मिल्छ कि भनेर। ए सरी है, अलिक बढी बोलेँ, कान समाइदिएँ है मैले।
यसै गरी हामीसँग फेरि यता यहाँ सुलभजी हुनुहुन्छ।
हेलो नमस्ते, डिएनआर भ्लगलाई माया गर्नु होला। आज हामी विशेष गरी सुटिङमा छ।
सुटिङमा छौँ होइन?
आज
आज हाम्रो के को सुटिङ हुँदैछ?
के 3 रे सर, मैले त बिर्सेछु त।
अधुरो यात्रा।
ए अधुरो यात्रा 3 आउँदैछ एक्सन टिभीमा, त्यसलाई पनि माया गर्नु। यो भ्लगलाई एकदम माया गर्नु पऱ्यो, धमाका हान्नु पऱ्यो है।
सेयर गर्नु पऱ्यो होइन?
लाइक सेयर कमेन्ट सबै गर्नु पऱ्यो।
ल फेरि हामी अब अन्य अहिले लोकेसनमा सुटिङका झलकहरू पनि देखाउनेछौँ होइन त आलेमा?
हजुर
दैनिकी हाम्रो खाजाखानी होटलमा फेरि हामी आइसकेका छौँ। यति बेला
हजुर।
तिमी फोन गरेर चिन्नु भयो नि, कि चिन्नु भएन?
हाम्रो यहाँ काजलजी यहाँ बसेर खाजा खाँदै हुनुहुन्छ है।
सुन्न, के भने
तिमी फोन गरेर चिन्नु भयो, चिन्नु भएन?
अनि त्यसै गरी हाम्रो फेरि अर्को एकजना बहिनी यहाँ खाजा खाँदै हुनुहुन्छ।
होइन, मैले गएको बाटो भनेको नि
हाम्रो यहाँ ध्रुव सर पनि खाजा खाँदै हुनुहुन्छ है गाइज।
अन्डाको रोटी, अन्डाको
भने
अन्डाको रोटी, यो अन्डा, यो रोटी, यो मुख।
रोटी, रोटी, तरकारी, तपाईँ
ल हाम्रो सधैँ खाना खाने होटल त यही हो, तपाईँहरूले देखिरहनु भएको छ।
म्यासेज मैले हेरेँ,
हामी खाना खाने यहाँ।
साउनी उहाँले हुनुहुन्छ।
साउनी त उहाँ
तिमीलाई के
साउनी भागिरहनु भएको छ है गाइज। उहाँ नै हो, उहाँ यो पसलमा आउनु होला, तपाईँहरू खाजा खानु होला।
छम्पीमा आउँदाखेरि यहाँ छिर्नु होला होइन। अहिले एक
अनि त्यो तिमीलाई त्यो मैले।
भ्लग।
यो मान्छेलाई कारवाही गर्नुपर्छ। यहाँ भ्लग खिचिरहेको छ होइन, जतिखेर नै दर्जीलाई शङ्का गर्ने त्यस्तो नि हुन्छ यार।
अनि
मान्छेमा एउटा कम्पेयर भन्ने हुन्छ नि, जतिखेर नि के के भनेको छ, कसो भनेको छ।
हाम्रो बाल कलाकार नानी आइपुगिछन्। बाल कलाकार नानीलाई बोल्न मन छैन अरे, के हो सिर्जना?
अघि भर्खर खाएको होइन, गाह्रो भयो भनिरहेको छु, ऊ चाहिँ भोक लाग्यो भनेर सुन्छ।
त्यही त भनेको।
ल हाम्रो टोलीहरू गुटुङटुङ हिँडिरहेको अवस्था छ यति बेला। ल हाम्रो कोही टोलीहरू त उहाँ पर पर के हो भने यस्तो। ल गाइज हाम्रो अब ए टुपी सर यो समात्नु त, म फोटो पनि लिन्छु। हाम्रो यहाँ पूजा कार्यक्रम हुँदैछ ध्रुव सरको।
आउनुहोस् आउनुहोस्।
अलिक ग्रुपकै हालौँला होइन फोटो। ल यति बेला हाम्रो वाइटी स्टुडियो र डिएनआर भ्लगबाट क्यामेरा पूजा भइरहेको कार्यक्रम देखिरहेको छ। तपाईँहरूले
नमस्कार नमस्कार सबैलाई नमस्कार। अब यहाँ म क्यामेरा पूजा गर्दैछु। अब यहीँ ल
हाम्रो प्रायः चाहिँ हाम्रो सुटिङको भ्लगहरूमा तपाईँहरूले देखिरहेको हुन्छ, क्यामेरा पूजा कार्यक्रम हुन्छ। यसै गरी हाम्रो सुलभजी आइपुग्नु भयो क्यामेरा पूजा गर्नलाई। हातमा स्क्रिप्ट छ उहाँको। अब हामी कहिलेकाहीँ कस्तो ठाउँमा गएर पूजा गर्छौँ, कहिले कस्तो ठाउँमा गएर पूजा गर्छौँ। आज एकदमै हरियाली ठाउँमा आएका छौँ गाइज। तपाईँहरूले देखिरहनु भएको छ यति बेला हामी।
नमस्ते सर, नमस्ते नमस्ते सबैलाई नमस्ते।
एसएस एसएस वाइटी युट्युब च्यानल र डिएनआर भ्लगमा एकैचोटि हामी जोडिएका छौँ। खोइ हाम्रो टिम बोलाऊँ न, अब टेक सुरु हुन्छ।
आउनु आउनु पूजा गर्नलाई आउनु।
नानी
पूजा गर्नु हुँदैन।
यी नानीले खोइ गर्दैन नि क्या हो, गरिदिनु।
ल हाम्रो यहाँ अस्मिताजीले पूजा गर्नुभयो है।
क्रिस्चियन हो क्या? तिमी नगर्ने नानी?
क्रिस्चियन हो।
ल
तिमी सानो पनि हो होइन?
क्रिस्चियन हो।
तिमी त होइन नि।
म त भगवान
भन्न लाग्थेँ मैले।
बुद्धिस्ट मान्ने भने होइन?
बुद्धिस्ट मान्ने भने अर्कै
बुद्धिस्ट मान्ने हाम्रो सुलभ सर नि
राम्रोसँग ढाउनु होला।
मेरो पालि अब।
ए
तपाईँको त
मेरोबाट राम्रै आउँदैन।
दिपक सर छैन त, दिपक सर पठाइहाल्नु।
मेरो
खालि 1000को नोट हुन्छ नि आमाले।
500 होइन?
500 को छैन कि?
पर्दैन, छैन भने यत्तिकै ढोगे नि हुन्छ क्या तेरिका।
तल चाहिँ गर्नुपर्ने।
दाइने
छोरी मान्छे भएर पूजा गर्न आउँदैन यार। भगवान्लाई त सबैले मान्नु पऱ्यो नि यार।
दुईटा खाने केही गाह्रो छैन।
गिटी नकुर्दै पसिना आउनु लाग्छ।
ल अनि
को बाँकी छ?
मजाले मजाले
लिइराख्नु ल।
मेरै मिले कस्तो अनौ यो घाम त।
अस्मिता मिलासी।
हजुर
हाम्रो आजको नायक दिपक सर पूजा गर्दै हुनुहुन्छ।
त्यो त मिलिहाल्छ नि
तपाईँ त्यहाँ शीतलमा बस्दै गर्नुहोस् होइन।
भगवान्ले मिलाइदिएको हो त अनि।
ल गाइस, यति बेला हाम्रो क्यामेरा पूजा कार्यक्रम लगभग सम्पन्न भइसकेको छ। अब हामी टेकमा जाँदैछौँ गाइस, हेर्दै गर्नुहोस्। एसएसवाइटी के अरे एसएस CBSSSS YT YouTube channel र डिएनआर भ्लगलाई हेर्दै गर्नुहोस् र दुइटै च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु र एक्सन टिभी नेपालमा भने आज गरिएको सुटिङको पुरा फिल्म आउनेछ, त्यसलाई पनि हेरिदिनु होला।
CBSSS
के कस्तो लाग्छ प्लिज जस्ताको तस्तै कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। हेर्दै गर्नुहोस्। के हो के हो
के हो के हो भनेर यो त हाँस्यो है।
म त फेरि
कतिजना बिहे गर्नु सक्नुहुन्छ र?
म चाहिँ अहिलेसम्म अब 4वटा पुगेँ, 6वटासम्म बिहे गर्ने मेरो चाहिँ त्यो धोको छ।
सबैजना यहाँ बसौँ त अब। ल एउटा रियल छन् हेरौँ त, रियल छन्।
यहाँ हेर्नुहोस् न, उता हेर्नुहोस्।
भगवान पनि कति निष्ठुरी, जो कमजोर छ, जसले सहन सक्छ उसैलाई मात्रै दुःख पीडा दिँदो रहेछ।
बस यति भने पुग्यो नि होइन सर?
खुलेर भन्नुहोस् है।
उता हेरेर भने ल यहाँबाट उता
पहिला तिग्रो हेर्नु न।
ल गाइस, यहाँ भुन्टा भान्टीहरू खेल्दैछन्। ल खेल खेल खेल, ल खेलिराख्यो।
झेलाउती त नभन न ल।
ल ल ल।
अब मेरो पालि। अघि र तैँले दुईचोटि खेलेकी।
गाइस, यति बेला हामी सुटिङमा छौँ।
टुप्पीले
जात्रा रमाइलो के अरे अधुरो यात्राको यहाँ राति भइसक्यो।
ल बोल्दै सक्ने।
Artist mode, roll camera, action. ल आयो आयो।
छोरी मलाई माफ गर्ने मैले भन्छु।
यसले पहिला भन्नु बोल्नु
नानीको यतापट्टि लिनुहुन्छ नि तपाईँ। यसरी मैले
ल भन्नु त तिमीले, यसरी मैले लिएर आएकी हुँ।
यसरी मैले पैसा पाएँ, यसरी मैले पैसा पाएँ। ल नानी भन्नु, यसरी यसरी
मैले पैसा पाएँ।
माफ गर्दै छोरी बोल।
मलाई माफ गर्दे, मैले बिना सेत्तीमा तँलाई कुटेँ, गाली गरेँ, सोरी दोषलाई।
पूजा ए पूजा त ए
अलिक छिटो भन्नु, तपाईँ छिटो आउनु पऱ्यो क्या है।
अलिक छिटो आएर हेर, हेर्नुहोस् पूजा भाउजू त्यो सुन त भनेर के के थियो नि त।
तपाईँकै बुढाले चोरेको रहेछ भने पनि हुन्छ हौ।
त्यो विक्रमले फेरि तपाईँको बुढाभन्दा अर्को पनि जान सक्छ।
हेर्नुहोस् पूजा भाउजू,
हुन त चमेलीको सुन हो, पहिला चमेली भन्नु पऱ्यो अनि पूजालाई देखाउनु पर्यो। पहिला चमेली भन्नु, ए चमेली चमेली तिम्रो सिक्री हरा भने होइन, तिम्रो सिक्री हरा भने होइन, सिक्री त
तपाईँकै बुढा विक्रमले चोरेको रहेछ भन्नु न।
ल
हेर चमेली, ए चमेली
चमेली,
ल चमेली तिम्रो सिक्री हरा भने होइन, त्यो सिक्री त पूजाको बुढा विक्रमले चोरेको रहेछ नि।
ल ल
ल ल ल
ल ओके
फेरि
फेरि एउटा reaction.
यसरी मैले
Artist mode, roll camera, action.
यसरी मैले पैसा
यसरी मैले पैसा ल्याएँ।
मलाई माफ गर्दे छोरी, मैले बिना सित्तीमा तँलाई गाली गरेँ, पिटेँ, चोर दोष लाएँ।
हेर चमेली, तिम्रो सिक्री हरायो भने होइन, त्यो सिक्री त पूजा भाउजूको बुढाले चोराएको छ नि त। पूजा भाउजूको बुढालाई त उसँग त बजारमा बिना बिलको चाहिँ सुन रथ भनेर पुलिसहरूले समाउन लाँदै थियो अरे त्यहाँ।
यति नै भए पुग्थ्यो।
अनि तिमी किन हाँसेको?
अनि मेरो अगाडि छिरेर त कहाँ मैले त कहाँ हेर्नु त अनि।
ल ठिक छ।
होइन हेर्ने त उहाँलाई नि हेर्ने, यता हेर्ने।
ल अहिले यत्तिकै बोले पनि हुन्छ है त।
सुन्नु सुन्नु, तिम्रो बुढा विक्रमै चाहियो, उनको बुढा आकाश पनि हुनसक्छ नि, फेरि दुईटा बुढा हो नि त फेरि उहाँको।
विक्रमैले हुनु
ल ल ल आउनु चाहिँ आकाश ल ल ल
फेरि आकाशतिर जान सक्छ।
फेरि आउने
होइन कि अलि आएर अलि यत्तिकै उभिएर
अनि के गरेर तपाईँ क्यामेरा नखिचेर?
रियाक्सन गराएको।
लु भइसक्यो अब।
ल ओके, ल आर्टिस्ट मोड हो।
ल ल ल चमेली, ए चमेली, तिम्रो सिक्री हरा भने होइन, तिम्रो सिक्री त
आकाशले चोरेको रहेछ। ए विक्रम,
यसरी मैले पैसा ल्याएँ।
मलाई माफ गर्दे छोरी, मैले बिना सित्तीमा तँलाई गाली गरेँ, पिटेँ, चोर दोष लाएँ।
हेर चमेली, तिम्रो सिक्री हरायो भने होइन, त्यो सिक्री त के अरे पूजाको बुढाले नै चोरेको छ।
पूजाको बुढा विक्रमले।
पूजाको बुढा विक्रमले चोरेको रहेछ भन न।
ल ठिक छ, आत्तिनुपर्छ आउन भने दौडिनु आइरहेको छु। ल ल सर ठिक छ, ल ल।
ठ्याक्कै तपाईँ टाइमिङमा आउनु पर्यो है। हजुर
यसरी हुनु पर्यो के, पूजाको बुढा विक्रमले चोरेको रहेछ।
भनिबस्नुहोस्।
मैले त
एक्सन।
चमेली, तिम्रो सिक्री हरायो भने होइन, तिम्रो सिक्री त पूजाको बुढा विक्रमले नै चोरेको छ नि त। मैले बजारमा देखेको, यही दुइटा आँखाले देखेको, बजारमा चाहिँ पुलिसले समाइरहेको थियो बिना बिलको चाहिँ सुन भनेर पुलिस लगाएकै देखेको त्यहाँ मैले।
उहाँले बढी एकदमै हलाउनु भयो नि त है, एकदमै नाच्नु भयो।
त्यो धेरै उ नगरिकन गरौँ न। ल फेरि एकचोटि है।
धेरै यस्तो होला नि।
ल है,
एकदमै। चमेली, तिम्रो सिक्री हरा भने होइन, तिम्रो सिक्री त पूजाको बुढा विक्रमले चोरेको रहेछ नि, मेरा यी दुई आँखाले देखेको। यसरी क्या तपाईँ एकदमै।
ल okay, artist mode, roll camera,
action.
चमेली, तिम्रो सिक्री हरायो भने होइन, तिम्रो सिक्री त पूजाको बुढा विक्रमैले चोराएको छ नि त। मैले यही दुइटा आँखा देखेको, त्यो बजारमा लगाएर त्यो बेच्दै रहेछन्, अनि त्यो उसले पुलिसहरूले चाहिँ बिना बिलको भनेर त्यो समातेर लगाएको थियो नि त।
ओके ल बाबा
यति भयो नि मिल्छ।
सही मिल्यो।
ल
रोल।
अनि तपाईँले त आज पाद्नु भयो अरे नि त।
हजुर, पातले खेत भन्नुभएको
हो हो पारेको।
तपाईँले उहाँले पादेकै हो त।
मैले पादे हो त।
हो, हामीले सुनेको हो, हामीले सुनेको हो,
हो, उहाँले पादेकै हो, उहाँले
तपाईँ निकै नै पाद्नु भयो
तपाईँले सुनेकै हो त?
मैले सुनेको हो।
अरे त।
पादेकै हो।
मैले पादेको कुरो कहाँ पाद्यो, कसले सुन्यो, कहाँबाट निस्क्यो, धुवा त निस्केला नि त, त्यो भन्नु पऱ्यो नि त।
कसले सुन्यो? यहाँ हामी सबैले सुनेको, तपाईँले पादेकै हो यहाँ।
अनि सुनेको भरमा तपाईँ माथि माथि उड्ने कि तल बस्ने कि?
बिबीले पादेको कसले सुँगेको?
कसले सुनेको?
ल भन्नु न।
डाइरेक्ट साटो भन्नुभयो।
सुलभले सुँगेको रे, सुलभले के भन्छ त्यसलाई चाहिँ पत्ता लाएर मलाई खुसुक्क भने।
अनि कमिसन कति आयो त?
कमिसन त के आउँथ्यो, तपाईँले पादे हो अरे नि त।
मैले पादेको हो होइन भने त मलाई पनि थाहा छैन भने होइन।
ल नि, यसरी मैले ल दिपक सर,
ल र ए लास्टमा म के भन्छु भने सबैजना नमस्कार, पादेको चाहिँ हो है, आइहाल्यो छोडिहाल्यो, के गर्नु त, रोकेर भएन
ल दिपक सर,
तपाईँ बेमानी तपाईँ त्यसो भए के?
भाइ भाइ होइन, बेमानी होइन।
तर बिर्खे काका झनै एकदम मारिनु र मैले नराम्रो सपना देख्नु एउटै रात थियो। डर पो लाग्दैछ कता के हुन्छ कि भनेर।
एक्लै बोलिरहेछस् त, कतै आज पनि सपना त देखिनस्?
खै बा के हुन लागेको हो, आज पनि साह्रै नराम्रो सपना देखेँ।
केही हुँदैन आकाश, सपना भनेको सपनै हो, त्यो कहिले विपना हुन सक्दैन।
तर बा
चिन्ता नगर आकाश, भगवानको कृपाले हामी कसैलाई केही हुँदैन। बरु त्यो हसक्तिले पूजालाई कोठाबाट निकाले भन्ने सुन्दैछु, कतै पूजाले त केही भएन? ओके, केही भएन भनेपछि ओके सर।
कट केही भएन पछि उठो भयो। ल ल ठिकै छ है, सिद्धियो।
ल यति हो चाहिएको।
ल आउनुहोस् यता फ्रेम।
त्यसपछि अनि म गिटी कुट्दै गरेको हुन्छु।
तपाईँको हात खुट्टा निस्किन्छ, केही भएन भन्दाखेरि तपाईँको
अनि त्यसपछि तपाईँको हातमा
ए हात
हातमा चोट लाग्छ नि, केही भएन त भन्दा।
अब जाने, अब जाने।
हजुर
ओ